जुन एक्जिस्टिङ हाम्रो प्रेसिडेन्सियल एउटा हाम्रो सिस्टम छ नि, त्यो भनेको पनि राज संस्थाकै एउटा अर्को स्वरूप होइन भने त्यो अभिभावक नै हुनुपर्ने होइन?
हजुर। हो, त्यही कुरा भन्दैछु। राष्ट्रपति को हो त? कहाँको राष्ट्रपति? हाम्रो नेपालको राष्ट्रपति हो उहाँ? होइन, पार्टीको राष्ट्रपति हो है। काङ्ग्रेसको राष्ट्रपति, एमालेको राष्ट्रपति के छ त? राष्ट्रपति अभिभावक भनेको अभिभावक हुनुपर्छ। त्यो त के अरे जनतालाई एउटा पार्टीकोलाई चाहिँ भनौँ न पार्टीगत भयो के यो चाहिँ हुँदै हुँदैन। हामी एक्जाम्पल ठुलो ठुलो लिन्छौँ होइन, तर गर्न चाहिँ फेरि भित्रै आफै आउँछ। हरेक पोलिटिकल पार्टीहरूले अहिलेसम्म आफ्नो फाइदालाई मात्र गरेको छ क्या, जनतालाई गर्ने भएको भए अहिले हुन्थ्यो र? यो जेनजीको आन्दोलन, नेपो किटहरू लिएर यो सबै जुन फ्रस्ट्रेसन छ नि, मैले भनिनँ अघि, म त्यही फ्रस्ट्रेसनले भएर म चुनावमा हुम्केको हो। 2079 सालमा पनि म आएको यही कुराहरू मलाई चित्त नबुझेर हेल्थको रिलेटेड जे कुरा पनि जहाँ पनि करप्सन, युथले के गर्नुहोस्, एउटा कम्पनी खोल्नुहोस् न, एउटा कम्पनी खोल्नुहोस्, एउटा कल कारखाना खोल्नुहोस् त। अहिले प्राइभेट गर भनेर भनेको छ, कति लज एन्ड कति ऊ छ होइन, आफू माइनसमा गएर खोल्नुपर्ने हुन्छ, त्यही पनि कहीँ यता गर यता गर। यति हस्पिटल खोल्न पनि एउटा म्यान निकालिदिएको छ नियमावली, नियमावली पुरा गर्दा गर्दा पनि यो भएन यो भएन, कमिसन नदिए पनि हुँदै हुँदैन भन्ने कुरा हुन्छ। बरु सबै कागज के पुगेन भन्नुहोस्, म दिन्छु, म कमिसन पैसा सैसा दिने कुरा छैन। त्यो कुरा यति यति कुराहरू छ। कारण अब भनी मैले अघि भनिहालेँ नि, हामी जस्तो मान्छे कि विदेश जानु पर्यो, रिल्याक्स भयो, टेन्सन फ्री गर्यो, कि लड्नु पर्यो। लड्न त एक एक उसमा गएर लड्नुभन्दा एज अ पोलिटिकल पोलिसी मेकिङमा जानु पर्यो। अघि मैले तपाईँले भने जस्तो राजा कि राष्ट्रपतिमा डेफिनेटली राजै भन्छौँ, किनभने राजा देशको हो, पोलिटिकल पार्टीको होइन।